तपाईँले कहिले सम्झिनु भएको छ साथीहरूसँग बिहाभन्दा अगाडि नै अथवा बिहापछि नै पनि के यो शारीरिक सम्पर्कको अथवा यौनको बारेमा कुरा गरेको याद छ?
उहुँ, उहुँ, उहुँ। छ अलिअलि, किनभने मैले उसमा नर्सिङ स्कुलमा पढ्दाखेरि चाहिँ जब हामीले एनाटोमी फिजियोलोजी पढ्यौँ होइन, अनि त्यसपछि चाहिँ शरीरको बारेमा पढ्दाखेरि चाहिँ ए यो यस्तो रहेछ भन्ने थियो होइन।
अह, शरीरको बारेमा पढ्दाखेरि। अह
एक दुईजना रुममेटहरूसँग कुरा हुन्थ्यो होइन, अनि त्यति मात्रै ए कस्तो के चिज होला भन्ने हुन्थ्यो।
अह
अनि बिहे भएर अनि मसँगै बिहे भएको एकैचोटि हुन्छ नि त प्रायः जसो होइन, एउटै उमेरको साथीहरूको।
अह
अनि त्यसपछि साथीहरूको पनि बिहे भएको थियो। अनि त्यसपछि चाहिँ हामीले अब त्यो शारीरिक सम्पर्क भइसकेपछि चाहिँ ए तेरो कस्तो भयो, तेरो कस्तो भयो भन्ने कुरा चाहिँ भएको थियो है हाम्रो साथीहरूमा चाहिँ, त्यस्तो चाहिँ भएको थियो।
इन्ट्रेस्टिङ है। मलाई त याद छैन।
लुकाउनु लुकाउनु पर्ने कुरा केही जस्तो लागेन हजुरको नि?
मेरो त मैले त कहिले पनि कुरा गरेको थिइनँ।
कुरै गर्नु भएन।
अह अह साथीहरूसँग पनि कहिले अहिलेसम्म पनि मैले कुरा गरेको छैन। बरु अहिले अरू साथीहरूसँग भन्दा पनि आफ्नो बारेमा त मैले कहिले पनि कुरै गरेको छैन होइन। अरूसँग यस्तो भयो उस्तो भयो भनेर।
हजुर।
अब अरू कामको क्रममा आफूले जुन हेर्ने बिरामीहरूको चाहिँ सोधिन्छ त्यहाँ उ गर्न सकिन्छ होइन। अब कुरा गर्ने भनेको त सिधै बुढासँग मात्रै कुरा भयो, त्योभन्दा अरू त के भयो। यति धेरै
भन्नु भन्नु।
यति धेरै भनेको त यो ठाउँमा ट्रेनिङ गरेर पनि यो ठाउँमा यस्तो ओपन सोसाइटीमा आएर बस्दाखेरि पनि होइन, यो बारेमा कुरा गर्दाखेरि चाहिँ सर्टन काइन्ड अफ हिचकिचाहट क्या, मैले कति कुराहरू यसमा निकालिरहेको हुन्छु होइन। एउटा के डर हुन्छ भन्दाखेरि उत्ताउलो भनिहाल्छ कि, कसैले नराम्रो नजरले हेरिहाल्छ कि, आफूलाई नराम्रो भनिहाल्छ कि भन्ने खालको एउटा डर चाहिँ हुँदो रहेछ कि।
हो हो, त्यो चाहिँ हुन्थ्यो होइन, भएको पनि हो। तर मैले चाहिँ के सोचेको थिएँ भनेदेखि होइन, यी कुराहरूमा चाहिँ मलाई चाहिँ पहिलादेखि नै लाग्थ्यो होइन। जब मैले त्यो मास्लोज हाइरार्की पढेँ नि होइन, बेसिक निडको होइन, सेक्सुअल बेसिक निड हो भन्ने जानेपछि चाहिँ अनि यी कुराहरूमा चाहिँ कुरा हुनुपर्छ भन्ने जस्तो चाहिँ मेरो सानैदेखिको मान्यता थियो कि कतिपय अब सेक्सुअल क्राइमहरू होइन, त्यो विषयमा कुरा नगर्दाखेरि हुने घटनाक्रमहरू सम्झिँदाखेरि पनि। अनि मैले पछि म आमा भइसकेपछि नि जब मेरो छोरी चाहिँ किशोरी अवस्थामा पुग्यो होइन, छोरीसँग पनि जे होस् यो सेक्सुअल कुराहरू चाहिँ उसको प्युबर्टीदेखि होइन, पिरियड हुँदाखेरि के कसो गर्ने भनेर होइन, त्यो कुराहरू अनि सेक्सको कुराहरू चाहिँ यस्तो हो भनेर चाहिँ मैले बच्चासँग पनि ओपनली टक गर्ने गरेको छ।
द्याट्स त्यो महत्त्वपूर्ण पनि छ। अब यो कुरामा चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ के भयो भन्दाखेरि सानोमा अब हाम्रोमा त त्यो डेकको चलन हुन्थ्यो नि, त्यो के त्यो भिसिआर के के भन्ने हुन्थ्यो नि होइन।
हो, भिडियो डेक भिसिडी।
त्यो अनि पोर्नको एक्सपोजर चाहिँ मेरो घरैमा भयो कि होइन। के मुभी आएछ हेरौँ न त भन्दाखेरि त्यो त अश्लील भिडियो पो रहेछ होइन।
ए ए
अब बाले लिएर आएका होइन, पोल पनि खुल्यो होइन। अनि म त त्यो हेरेको कति दिनसम्म त मलाई त त्यो ट्रमा जस्तै भयो कि एक प्रकारले।
है अँ
त्यो हेर्न पनि के छुस्सै एकछिन हेऱ्यो अनि त्यसपछि जे पायो त्यो देखेपछि बन्द गऱ्यो सक्यो होइन। त्यसपछि त कहिले त्यो आँट पनि आएन कि अर्को कुनै गरेर के।
होइन, त्यो त्यतिखेर त्यो चाहिँ त्यस्तो कुरा हो भन्ने थाहा भयो।
दस अरे बाबा बाआमासँग एउटै रुममा सुतिन्थ्यो, बाआमाले चाहिँ नि निदायो कि निदाएन भनेर चेक त्यो बाआमा बच्चालाई सँगै चाहिँ नसुताउनु, अनि एकछिनपछि निदा जस्तो प्रिटेन्ड गर्नुपर्ने। अब
आपद रहेछ त।
अनि थाहा नभएको त होइन, तर कुरा मात्र नगरेको नि त।
ओके।
हेर तिमीले अब्जर्भ त गरिरहेको हुन्छौ नि, अब को कोसँग सुत्यो अरे, को कोसँग सुत्यो अरे भन्ने खालको त त्यो कस्तो हुन्थ्यो भने आमाहरूले अरू साथीहरूसँग गफ गरेर पनि सुनिरहेको थियो नि त।
त्यो गसिप हुन्थ्यो, गसिप हुन्थ्यो नि त्यही पनि।
अनि त्यो बच्चाले सुनेको छैन बुझेको छैन भनेर उनीहरूले आफ्नो इन्टिमेट कुराहरू चाहिँ अरू साथीसँग गफ गरिरहँदा नि त्यो एक्सपोजर चाहिँ भएको थाहा चाहिँ थियो, तर कुरामा चाहिँ नगरेको कि।
ए ए हो हो।
अब हरेकको ट्राजेक्टरी फरक हुन्छ नि त। मेरो चाहिँ नि कस्तो भयो भने धेरै यो अब यस्तै यस्तै भयो कि अब धन्न कसैले छुनलाई नराम्रो हिसाबले केही यताउता म कडा भएर चाहिँ कसैले केही गर्न पाएन होइन, गरेन, त्यस्तो चाहिँ एक्सपिरियन्स छैन। नत्र चाइल्डहुड त्यो एब्युजिङ हिसाब त्यो पनि एकदम धेरै हुन्छ नि त होइन।
अब्युज हुने, आहा। हो हो।
तर त्यो थाहा नभएको चाहिँ थिएन, थाहा चाहिँ थियो, तर त्यो त्यही भएर मैले त्यो पोर्नको बारेमा पनि अश्लील चित्र भिडियोले कसरी मस्तिष्कलाई यति नराम्रो अनि त्यो प्रति घृणा भयो कि, किनभने त्यो बच्चादेखि नै त्यो हुन्छ नि, एउटै रुममा सुत्यादेखि अलिक ठुलो भएपछि त अर्को रुममा सुताइदिनु नि कमसेकम।
ए ए असर पार्छ। ए ए हो हो।
मैले चाहिँ त्यो के ब्लू फिल्म चाहिँ पछि हेरेको, बुझ्ने भएपछि होइन, पहिला चाहिँ हेरेकै थिएन, मलाई एक्सपोजरै थिएन होइन।
ए, मैले चाहिँ 10 कक्षा 11 कक्षामा हो त्यो चाहिँ भएको।
हो।
नौ 9-10 कक्षामा त्यतिखेर टिभी पनि किनेको थियो, भिसिआर आएको थियो, त्यो इन्टरनेट त 10-11 बजी।
अनि यस्तै छ। अनि त्यो बच्चालाई चाहिँ मैले अघि त्यो प्रसङ्ग निस्कियो नि होइन, मलाई छुनलाई मैले म स्ट्रङ के अरे स्ट्रिक्ट थिएर छुन दिँदैन थिएँ भन्ने भयो होइन।
अँ
मैले चाहिँ मेरो बच्चालाई चाहिँ म आफूलाई चाहिँ त्यस्तो थाहा थिएन होइन। अनि त्यसपछि अब कुनै अब आफ्नै फ्यामिलीको के नाता पर्नेहरू मान्छेहरू पनि अब हक गर्ने होइन, त्यस्तो चलनहरू थियो होइन।
छ नि।
अनि अहिले त्यो सोच्दाखेरि चाहिँ उनीहरूको इन्टेन्सन त्यो रहेछ भन्ने फिल गर्छु क्या मैले। अनि त्यसपछि टाँसिने, दारी जोडेर, छाती जोडेर, हो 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 हो, त्यस्तो थियो होइन।
जिउ टाँसेर दारी जोडेर होइन, अब त्यो छाती जोडेर होइन, रगडेर त्यो बच्चाहरूलाई चाहिँ यस्तो यस्तो गरेर बोक्ने होइन, त्यो it is काखमा राख्ने।
अनि त्यसपछि अनि मैले अहिले चाहिँ ए त्यो कुरा चाहिँ उनीहरूको इन्टेन्सन त्यस्तो थियो कि भनेर सम्झिन्छु। अनि मैले मेरो बच्चालाई चाहिँ जब ऊ किशोरी हुन थाल्यो त्यसपछि चाहिँ मैले उसलाई भनेको थिएँ, कसैले तिमीलाई काखमा राख्न खोज्ला होइन, कसैले कसैले तिम्रो फिजिकल टच गर्न खोज्ला, त्यो कुराहरू चाहिँ माया होइन, माया पनि हुनसक्छ तर त्यसमा सेक्सुअल पनि हुनसक्छ, त्यसमा चाहिँ तिमी एकदमै केयरफुल हुनुपर्छ है भनेर चाहिँ ओपन टक गरेको थिएँ क्या।
म एउटा याद छ मलाई होइन, 3 कक्षामा हुँदाखेरि मलाई होस्टेल राख्नु भएको थियो होइन।
उहुँ,
अनि त्यो होस्टेलमा चाहिँ म बिरामी एकदम परेँ कि घरबाट टाढा बसेर होइन।
उहुँ, उहुँ,
अनि मम्मी चाहिँ बुवा जहाँ सौरा भएको थियो त्यहीँ जानुपर्ने भएको थियो नि, हामी सबैलाई होस्टेल राख्नु भयो।
उहुँ,
अनि त्यही भएर मलाई होस्टेलप्रति घृणा चाहिँ त्यो के छ भन्दाखेरि त्यसले यति धेरै ट्रमा दियो कि होइन।
आहा,
अब म बिरामी परेर रुममा सुतिरहेको थिएँ, अनि अर्को रुममा चाहिँ नि एउटा 8 कक्षा पढ्ने एउटा दिदी थियो कि होइन।
उहुँ,
त्यो दिदीको नाम चाहिँ अनि त्यो नभनौँ होइन, यो मद्रासतिरबाट आएको एउटा यस्तो हेर्सरले खोलेको स्कुल थियो।
नाम के उम्, उहुँ।
अनि त्यो अर्को कोठामा चाहिँ त्यो दिदीलाई पिटिरहेको सुनेको या मलाई अहिले ए मैले त्यो त कस्तो त्यही भने मलाई अहिले सम्झिँदाखेरि ए अब्युज पो त्यहाँ त सेक्सुअल हिंसा पो भएको थियो कि भनेर बल्ल मलाई अहिले दिमागमा आयो क्या त्यो कुरा हुन्छ नि।
त्यस्तो पो थियो कि होइन? अब्युज पो थियो कि होइन? होइन, त्यो उमेरमा चाहिँ यो चाहिँ सेक्सुअल इन्टेन्सनले गरेको टच हो होइन, त्यो भन्ने हामी त्यति अवेर थिएनौँ कि होइन।
त्यो चाहिँ थाहा थिएन कि फेरि। अह
अनि मैले चाहिँ अब यो चाहिँ शारीरिक हिंसा हो होइन, यौनसँग सम्बन्धित कुरा भनेर जानेको चाहिँ नर्सिङ पढिसकेपछि र पछि आफू नै अब सेक्सुअल्ली एक्सपोज भइसकेपछि होइन, ए त्यो चाहिँ यस्तो रहेछ है, यो क्रियाकलाप चाहिँ यस्तो रहेछ र उनीहरूले गर्न खोजेको चाहिँ त्यो होला कि भन्ने जस्तो मलाई फिल हुन्थ्यो कि।
हो। त्यो मलाई म अर्को एउटा कुरा चाहिँ अब मेरो टु पर्सनल कुरा यो भयो होइन।
उहुँ,
मैले त्यो सबै कुराहरू देखेपछि चाहिँ नि के भयो भन्दाखेरि एउटा यौनप्रति होइन, शारीरिक सम्बन्धहरूप्रति चाहिँ एकदम घृणा अनि अर्को केटाप्रतिको घृणा थियो क्या मलाई त्यो छ नि।
उहुँ, उहुँ, उहुँ,
म भनेको एउटा एकदम डिटर्मिन र मैले कति दुःख पाएको देखेर I don't want to be one of those भने जस्तो कि मलाई दुःख पाउनु छैन, मैले आफ्नो गरेर खानु छ र बिहा गर्ने कुनै सम्बन्धमा बस्ने भनेको चाहिँ मलाई बाँधिनु हो, मेरो फ्रिडम जान्छ, मैले केही गर्नुपर्छ भन्ने थियो एउटा है।
आहा, हो, उम्, हो, हो, उहुँ,
त्यो पनि भयो। अनि अब स्कुलमा हुँदाखेरि पनि 6-7 कक्षा 7 कक्षामा पढ्दाखेरि एउटा स्कुल टिचरले चाहिँ नि त्यो बच्चाहरूलाई जे पायो त्यही गरिरहेको थियो कि हाम्रो क्लासमेटहरूलाई, त्यो क्लासमै के हुन्छ नि, त्यो देख्दाखेरि त्यो त्यहाँ केही छ भन्ने चाहिँ थियो।
उहुँ, उहुँ,
प्लस सानोमा अब कोही कोही मान्छेहरूको बेबी सिटरहरूको जिम्मामा राखेर गइन्छ नि, त्यो बेलामा चाहिँ कसै कसैले आफ्नो शरीर देखाएको पनि गर्दाखेरि चाहिँ होइन, त्यो कतै त्यहाँ कतै ट्रमा पो भयो हो कि भने जस्तो।
उहुँ, उहुँ, हो हो
अनि ठाउँ ठाउँमा विभिन्न खालको मान्छेहरू भेट हुँदाखेरि उनीहरूको त्यो कोही बच्चाहरूलाई के भन्नुहुन्छ के भन्नु हुँदैन भन्ने कुरा चाहिँ नि त्यहाँ हेक्का नभएर जे पनि भनिदिएको जस्तो हुन्छ नि, गफ लाउने उसमा त्यो पनि भएर त्यो त्यस्तो
हो हो। मलाई एउटा अहिले एकदमै ठ्याक्कै याद आयो क्या तपाईँले भन्दाखेरि। म I think हामी 6-7 कक्षामा थियौँ। अनि त्यसपछि एकजना टिचर चाहिँ भर्खरै मैले पछि मेरो स्कुलको साथीहरूसँग अहिले पछि ग्रुप बनेर कुरा गर्दाखेरि पनि मैले उनीहरूसित भोकलाइज गरेँ, यस्तो भएको थिएँ फलानुलाई चाहिँ I think that was a sexual abuse भनेर मैले कुरा गरेँ होइन। अनि मलाई साथीहरूले पनि किन त्यतिखेर भनेनौ त भने, मलाई त्यो सेक्सुअली नै हो भन्ने थाहा थिएन त्यतिखेर होइन।
थाहा थिएन। अँ
तर के गर्थ्यो भने त्यो टिचरले चाहिँ, म यहाँ हेरेर नै भन्दैछु, कसैले सुनिराखेको छ भने त्यो टिचरलाई पनि भनिदिनु होला। त्यो टिचरले चाहिँ त्यो मेरो साथीको, म नाम भन्दिनँ होइन, म पछाडि बेन्चमा बस्थेँ, पछाडि आएर अनि यसरी छुन्थ्यो के, उसले त्यो ब्रा छुँदो रहेछ के, त्यसरी पनि उसले ग्रेटिफिकेसन लिइरहेको थियो के एभ्री डे होइन। त्यो डेस्कमा, बेन्चको डेस्क हुन्छ नि, डेस्कमा आएर बस्ने उसको पछाडिको, अनि त्यसपछि उसलाई पछाडि चाहिँ पिठ्यु मुसारिरहेको थियो कि। अनि मलाई चाहिँ त्यसले अहिले चाहिँ मलाई त्यो उसको इन्टेन्सन उसले चाहिँ अब त्यतिखेर त मलाई थाहा भएन होइन, अहिले चाहिँ उसले त्यो ग्रेटिफिकेसन लिइराखेको रहेछ भनेर मलाई कस्तो नराम्रो चिडचिडाहट हुन्छ।
हजुर त्यो अँ कति बहिनीहरूले लेखेर पठाउनुहुन्छ कि होइन, त्यो बेन्चमा बस्दाखेरि कुइनोले जहाँ ठोकिन्छ नि केटा, त्यो केटा टिचरले आएर चाहिँ आफ्नो तलको भाग चाहिँ छुवाउने रे के त्यहाँ हुन्छ नि।
उहुँ, उहुँ, उम्, उम्, उम्।
त्यो केटीको कुइनोले छोइदियोस् भनेर होइन, त्यो बहिनीहरूले लिएर आएको छ।
त्यसरी पनि सन्तुष्टि लिनुपर्ने।
अनि त्यो मैले क्लासमा मेरो एउटा टिचरले गर्थ्यो भन्थेँ नि, उसले त आएर झ्याम्की झ्याम्के मजासँग चलाइदिएको छ कि पछाडिको फोर्थ बेन्चमा बसेका केटीहरूलाई होइन।
उम्, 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 उम्,
चार पाँचजना थिए बिचराहरू, कोचेर कोही छेउमा बस्थे हुन्छ नि, को चाहिँ छेउमा नबस्ने भनेर होइन, एउटा पछि अर्को।
उम्, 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 उम्,
त्यो एउटा टिचरले प्रब्लम दिन्थ्यो अगाडिपट्टि, अनि ऊ चाहिँ पछाडि ए it was really हरेक पाइलै पछि चाहिँ नि त्यो देखिरहेछ नि त।
उम्, उम्।
अनि बसमा चढ्दाखेरि मान्छेले पछाडिबाट रगड्नेदेखि लिएर होइन, ए अनि कस्तो सोचाइ आयो भनेको शारीरिक सम्पर्क यौन सम्पर्क भनेको चाहिँ पाप हो है, यो चाहिँ गर्नु हुँदैन है भन्ने दिमागमा आयो क्या।
जहाँसुकै पनि छ। अब बसमा चढ्ने। उम्, हो।
कहिले पनि त्यो चाहिँ नि बेसिक निड हो, आवश्यकता पनि हो, यो एप्रोप्रिएटली एकदम कमिटेड रिलेसनसिपमा एउटा शरीरको चाहिने कुरा हो पनि भन्ने कुरा
ए बाबा, त्यो त सन्तान उत्पादन गर्ने वरदान नै हो नि, जानेर गर्ने हो भने होइन।
स्रोत मात्रै हो भन्ने सोचमा। त्यही त,
त्यसलाई के अरे सदुपयोग गर्ने हो भनेदेखि त सन्तान नै त्यसले दिएको छ होइन।
त्यो त एउटा जेनेरेसन टु अर्को जेनेरेसनमा जानु हाम्रो एक्जिस्टेन्सलाई ट्रान्सफर गर्ने भयो।
तर एउटा जेनेरेसनदेखि अर्को दिएको छ होइन, ट्रान्सफर गर्ने भयो। तर त्यो के अरे अब्युजहरू, सानो सानो अब्युज, बसकै कुरा गर्ने हो भने मैले एउटा लेख पनि लेखाएको छु त्यसमा होइन। बसमा इभन म प्रेग्नेन्ट थिएँ होइन, प्रेग्नेन्ट मान्छे, यत्रो पेट भएको मान्छे उभिरहेको थिएँ, किर्तिपुर जाने बसमा चढेको, पछाडिबाट एकजना मान्छे यसरी ढ्यासेर आयो। मैले अस्ति भर्खरै त्यो आर्टिकल लेखेको छु। अनि त्यसपछि उसको त्यो केटा मान्छेको हार्ड पार्टले मलाई पछाडि छोइराखेको थियो कि। अनि त्यसपछि त्यतिखेर त त्यो के हो, त्यो मान्छे कुन उत्तेजनामा छ भनेर मैले फिल गर्न सकेँ नि त, म आफै प्रेग्नेन्ट थिएँ। अनि त्यसपछि मैले पछाडि फर्केर एक झापड लाएर अनि म त्यसलाई गाडीबाट झारेको छु क्या। त्यस्तोसम्म पनि अब्युज हुन्छ र अनि उनीहरूलाई चाहिँ फ्री छ क्या, कोही देख्यो भने कुन अवस्थाको छ के छ पनि छैन, कहाँ छ भन्ने पनि छैन, सिधा उत्तेजना हुन्छ र उनीहरू चाहिँ ग्राटिफिकेसन लिन खोज्छ क्या।
त्यो खालको रोग पनि हुन्छ एउटा होइन, मान्छेको मस्तिष्क नै त्यसैमा मात्रै हुने खालको हुन्छ होइन।
अँ, हो।
कम्पल्सिभ गर्नु हुँदैन भन्ने कुरा पनि कतिपय क्रममा चाहिँ नि हाम्रो मस्तिष्कको यो अगाडिको भागले रोक्ने हुन्छ नि, फ्रन्टल लोब त ब्रेक जस्तै हो नि त, एउटा कन्ट्रोलिङ सेन्टर त्यो नै नभएर राम्रोसँग भन्ने कुरा हुन्छ।
उहुँ, अँ,
अब जस्तै रक्सी खाएको मान्छेले जोसँग छोइदिएछ, जोसँग नि जे गरिदिएछ, यस्तो लठारिदिएछ होइन, के के मात्र गर्छ होइन, रक्सीको लट्ठ नसामा अथवा कुनै नसामा भएकोले त्यतिखेर इम्पल्सिभ रोक्न नसकिने हुन्छ।
हो हो हो।
त्यो बाहेक पनि अर्को नियतै हेर्दाखेरि त्यो बच्चाहरूलाई मलाई दिन प्रतिदिन सधैँ मेसेजहरू आइरहेको हुन्छ कि एडल्ट वयस्कहरूले कि उनीहरूलाई केटा होस् केटी होस् बाबुआमाले बाउले आमाले गरेको चाहिँ देखाएको छैन अहिलेसम्म, त्यसो सुनेको छैन, मलाई त्यस्तो रिच आउट भएको छैन, नहुने त होइन, मैले त्यो देखाएको त छु मेरो कामको क्रममा होइन।
उहुँ, हो, सुनेको छैन। उम्,
नेपालको चाहिँ मैले सुनेको छैन है, आमाको चाहिँ बाउको चाहिँ नै सुनेको छु है धेरै नै, केटालाई पनि केटीलाई पनि हो, फिमेल टिचर पनि, फिमेल टिचरको पनि हुन्छ यहाँ त होइन।
मैले नि फिमेल टिचरको पनि सुनेको छ यता त होइन, फिमेल टिचरको। हो,
तर हाम्रोमा त त्यो आउँदा पनि आउँदैन जस्तो लाग्छ है कति कुराहरू।
हो हो।
तर यो साँच्चै
तर चेतना पनि छैन क्या, त्यो हो कि होइन भन्ने पनि थाहा छैन क्या अहिले त, छ कि होइन।
कहाँ नि अस्ति भर्खरै मलाई एउटा भर्खरै 40 वर्ष भएको बहिनीले मेसेज पठाउनु भएको, भर्खरै थाहा पाउनु भयो अरे कि ए मलाई त्यो 2 कक्षामा भएको कुरा त त्यो त हिंसा पो रहेछ, दुर्व्यवहार पो रहेछ भनेर।
हो हो।
त्यतिखेर त कस्तो कस्तो अनकम्फर्टेबल त लाग्थ्यो, ठिक हो होइन भन्ने पनि थिएन भन्ने कुरा चाहिँ नि आइरहेको थियो है यसको बारेमा।
उम्, उम्, हो।
अनि त्यो सेक्सलाई चाहिँ नि भनौँ न, यो यौन दुर्व्यवहार भनेको अथवा यौनलाई चाहिँ यसरी हेरेको थियो कि बिहा भएपछि पनि तिमी फुल्ली छ नि
उहुँ।
आफूले आफूलाई इन्जोय गर्न पनि दिएनौ के,
त्यो बिजुली चम्किँदाखेरि तर्सिन्छ भने जस्तो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा साँच्चैको हुँदाखेरि
यस्तो घृणा हुन्छ होइन, यस्तो घृणा हुन्छ त्यो अर्को को को मान्छेलाई होइन। त्यो चाहिँ अर्को टपिक गरौँ है एकछिन।